विभिन्न र्युमरहरू चलिबस्छ, तर तपाईँलाई थाहा छ आज कोभिड छ, कोभिड अहिलेसम्म पनि खतम भएको छैन र अरू अरू राज्यहरूमा कोभिडको केसेसहरू बढ्दैछ। तर जुन प्रकारले अहिले हाम्रो देशले हाम्रो वर्तमान माननीय प्रधानमन्त्रीको नेतृत्वमा जुन प्रकारले आज देशले यो कोभिड-19सँग जुझ्नका लागि हामी सफल भयो भनौँ, किनभने हाम्रो देशको जनसङ्ख्याको तुलनामा है हेर्नु हो भनेदेखि हामी साँच्चै नै हामीले कोरोना भाइरससँग हामी लड्न सक्यौँ। तर अरू देशमा तपाईँले हेर्नुहोस्, उहाँहरूको पपुलेसन हेर्नुहोस् अनि मृत्यु दर हेर्नुहोस्। र आज साँच्चै भन्नु हो भने यो लकडाउनको पिरियडमा भए तापनि देशले कोभिड-19सँग लड्नका लागि पुरा फुल्ली प्रिपेयर भइसकेको छ, तयारी भइसकेको छ। र विशेष गरेर अब यो अहिले 3 महिना त कम्प्लिटली लकडाउन भयो, त्यसपछि जुन देशको स्थितिलाई हेरेर देशको आर्थिक स्थितिलाई पनि सम्हाल्नुपर्ने स्थिति अनि राज्यको आर्थिक स्थितिलाई पनि सम्हाल्नुपर्ने स्थिति हुँदाखेरि हामीले बिस्तारै बिस्तारै नै कोभिड-19को एसओपी सँगसँगै हामीले लकडाउनलाई हामीले खोल्यौँ है, तपाईँको खुल्ला गऱ्यौँ। र आज तपाईँलाई थाहा छ हामीले विभिन्न छुटहरू दिँदै जनताको जुन प्रकारको है उहाँहरूको इच्छा छ, जनताले जुन कुराहरू गर्छ त्यो सँगसँगै हामीले एसओपीहरू कायम गरेर हामीले कोभिड-19को प्रोटोकललाई मानेर हामीले टोटली हामीले व्यवसायहरू खुल्ला गऱ्यौँ। आज होटेल खुल्ला छ, रेस्टुरेन्ट खुल्ला छ, टुरिज्म खुल्ला छ र स्कुलको पनि हामीले खुल्ला गर्ने हामीले नोटिफिकेसन निकालिसक्यौँ। तर पनि अहिले कोभिड-19को केस अरू राज्यमा, हाम्रो राज्यमा त्यस्तो बढेको छैन। हामी राज्य एकदमै कन्ट्रोलमा छ अनि हामी तयारीमा छौँ। हामी पूर्ण रूपले यदि कोभिड केसेसहरू आयो भने हामी एसएनएम हस्पिटलमा राखेर उहाँहरूलाई जाति बनाएर पठाउँदै पनि छौँ अनि घरमै बसेर पनि यो जाति हुँदैछ। हामी त्यो प्रकारले काम गर्दैछौँ। तर पनि हामीले यो कोभिड-19को केस हुनसक्छ, बढ्न सक्छ भन्ने सम्भावनालाई लिएर हामीले अलिकति रातको समयमा, जस्तै अहिले हामी रातमा कुनै प्रकारको प्रतिबन्ध छैन, तर रातमा 9 बजीदेखि उता चाहिँ हामी प्रतिबन्ध लगाउँछौँ अलिकति। अनि स्याटरडे अनि सन्डे है, शनिबार अनि आइतबार त यसै छुट्टी हो, अफिस पनि छुट्टी हो, बजारहरू प्रायः छुट्टी नै हुन्छ। यसमा चाहिँ हामीले यो वाहनहरूमा पनि के अरे अड एन्ड इभन नम्बर हामी गर्छौँ, ताकि हामीले धेरै हाम्रो जनतालाई सुरक्षित राख्न सकोस् भन्ने हेतुले हामीले त्यो गर्छौँ। र जहाँ भिडभाडवाला जग्गा छ त्यहाँ पनि हामीले अलिकति कन्ट्रोल गरेर हामी यो प्रकारले यो जबसम्म भ्याक्सिन है त पूर्ण रूपले निस्किँदैन तबसम्म हामी यो प्रकारले गर्छौँ। तर कुनै प्रकारको त्यस्तो लकडाउन गर्ने, अहिले पुरा बन्द गर्ने कुनै पनि सिचुएसन छैन, किनभने आम जनताको पनि भावना त्यही छ कि लकडाउन चाहिँ नहोस् अनि लकडाउन नभइकन नै हामीले कोभिड-19सँग लड्न सकोस् भन्ने उहाँहरूको धारणा भएकोले गर्दा हामी लकडाउन गर्ने कुनै पनि पक्षमा छैन। तर हामीले अब जस्तो प्रकारले बिहातिर भयो है, म्यारिज पार्टी भयो, फ्युनरलतिर भयो, मरौ परौमा चाहिँ हामीले एकदमै एउटा रेस्ट्रिक्सन हामी गर्दैछौँ कि 50 जनाभन्दा चाहिँ है तपाईँको बेसी नहोस् अनि त्यसमा पनि सोसल डिस्टेन्सिङ कायम गरोस् अनि सबैभन्दा इम्पोर्टेन्ट चाहिँ मास्क सबैजनाले है लगाएर नै कुनै पनि कार्य गर्दाखेरि बाहिर निस्कोस् भन्ने हाम्रो विचार छ। त्यसले गर्दा कुनै प्रकार त्यस्तो रुमर त छ, विभिन्न न्यू रुमर छ, लकडाउन होस् भन्ने पनि छ है। तर आम जनताको हेर्नु पनि, किनभने आज सबैभन्दा ज्यादा नोक्सानी आम जनतालाई भएको छ। त्यसले गर्दा हामीले हाम्रो आर्थिक व्यवस्था सँगसँगै हाम्रो आम जनताको पनि आर्थिक व्यवस्थालाई हेरेर हामीले अहिले फिलहालमा कुनै प्रकारको लकडाउन गर्ने हामी अब आउने शनिबार अनि आइतबारदेखि हामी अड इभन खालि स्याटरडे एन्ड सन्डे ट्याक्सी अनि प्राइभेटलाई पनि गर्छौँ। त्यसो हुँदा भिडभाड अलिक कम्ती हुनसक्छ अनि तपाईँको अलिकति मान्छेहरू के छ भने अहिले आम मानिसहरू पनि काम नभए पनि मार्केटमा निस्किन गइहालौँ न त भन्ने हुन्छ, त्यो अलिकति कन्ट्रोल होस् भन्ने हामी त्यो चाहन्छौँ र सिचुएसन अनुसार हामी सरकारले पनि हामी काम गर्छौँ अनि केन्द्र सरकारको पनि गाइडलाइनलाई हामी पालना।